कस्तो दामी फल फलेछ यार, हेर्न
यो फल हो।
खाँदा पनि हुन्छ नि यो। फेरि बेसार हो गाइस यो होइन, बेसार रोपेको त ऊ त्यहाँ एउटा आँपको रुख छ, यतापट्टि एउटा लिचीको रुख छ। यहाँ आइज न, हेर्न पानी परेको तँलाई लडाइन्छ, अलिक नजिक आइज, लड्ला हावाले खेल्दैला। मेरो नाम पनि लुकुरी, हावा पनि लुकुरी नै हो, दुईवटा लुकुरीले फेरि। सो हेलो गाइस, नमस्कार सबैजनामा, सबैजना सन्चै हुन्छ होला, हामी पनि यता सन्चै छौँ र फेरि पनि हामी नयाँ दिन, नयाँ सुरुवात, नयाँ ब्लग लिएर आइसकेका छौँ होइन। अनि मम्मी यहाँनिर हेर्दै हुनुहुन्छ के बोल्छन् यिनीहरू भनेर यतापट्टि स्मृति चाहिँ। र हाम्रो यो आउटफिट देख्दाखेरि चाहिँ हामी कतै घुम्न जान आँटे जस्तो लाग्यो होला होइन, तर त्यो चाहिँ होइन गाइस। हामी चाहिँ आज भनेको निकै समय पछाडि, तपाईँको 4-5 दिन पछाडि, अनि हामीले खेतको सबै काम सकिसकेपछि नन स्टप पानी परिरहेको छ, अहिले पनि पानी परिरहेको छ र यहाँको सबै खुट्टीहरू भरिसक्यो होइन। अनि हाम्रो वहाँनिर अस्ति रोपेको जुन रोपेको भिडियोहरू मैले भिडियोमा युट्युबमा हालिसकेको थिएँ, हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क हालिसकेको छु, गएर हेर्नु होला। र तिनै खुट्टीहरू आज भिज्यो कि भिजेन पानीले अथवा कतिको भरियो भनेर हामी हेर्नलाई र यो कोदालो बोकेर त्यो ठाउँहरू भर्नलाई अथवा थुन्नलाई जान लागेका छौँ स्मृति र म। मम्मी चाहिँ नजाने अरे, मम्मी चिसोमा नभिज्ने अरे भन्ने कुरा हामी जान लागेको। पुरै रेनकोट सेनकोट लगाइवरी खुट्टीहरू गाइस यहाँ देख्न सकिन्छ सब भिजिन्छ। र हाम्रो बुलेट बाइक यहाँनिर रेडी भएको छ हामीलाई लिएर जानलाई होइन। स्मृति चाहिँ अहिलेदेखि होइन, अघिदेखि हेलमेट बोकेर बसेको चाहिँ बाइक एक खालको हेलमेट डट्छ।
हात गलिसक्यो मेरो।
र हामी जाँदैछौँ खेतमा र सबैजना भिडियो अन्तिमसम्म हेर्नु होला। आजको भिडियो पनि एकदम दामी हुनेवाला छ, किनभने गाइस मौसम देख्न सकिन्छ, मौसम अनुसारको भिडियो हुँदैछ र पानी पनि परिरहेको छ होइन।
मौसम अनुसारको भिडियो हुँदैछ।
र पानी पनि दामी परेको छ र परेको पानीमा छाता ओढेर गाइस रेनकोटसहित छाता पनि बोकेको छौँ। यो छाता चाहिँ फेरि हाम्रो यो रेकर्ड भइरहेको मोबाइललाई छोप्नलाई हो होइन। र आज चाहिँ गाइस फेरि मैले माइक पनि लिएर हिँड्न आँटेको छु, बाइकमा हजुरसँग कुराहरू गर्दै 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 बाटोमा जाउँ भनेर माइक बोकेको। त्यसैले भिडियो एन्डसम्म हेर्नु होला र कमेन्ट गर्न नबिर्सनु होला भिडियो कहाँबाट हेर्दै हुन्छ भनेर। र now let's start. र गाइस अहिले चाहिँ हामी बाटोमा आइपुगेका छौँ होइन, हामी दुर्गा ठुलोबाको घर नजिकै आइपुगिसक्यौँ। अनि मौसम देख्न सकिन्छ, पानी यस्तो पर्दैछ, अनुहारमा पानी कुटेर बाइक पनि मजाले कुदाउन पाएको छैन क्या। मेन कुरो भनेको चाहिँ अस्ति यो हामी अस्ति इलाम गएको थियो, इलाम जाँदाखेरि जस्तो स्थिति भएको थियो अहिले सेम सिचुएसन एउटै भएको छ क्या, हिँड्नै सकेको छैन, पानीले एकदम बिस्तारै हिँड्नु परेको छ, आँखामा पुरा हावाले अनि यो पानीले हानिरहेको छ, यो हेलमेटभरि लागिरहेको छ पानी होइन। अहिले चाहिँ हामी दुर्गा ठुलोबाको घर आइसकेका छौँ। र गाइस यो चाहिँ ठुलोबाको घर हो होइन, घर होइन यो होटेल हो। अनि उतापट्टिको चाहिँ हो यो चाहिँ घर हो। र अहिले हामी यहाँ आइपुगिसकेका छौँ, ट्र्याक्टरहरू बाटोमा कुदिरहेको छ। अनि तपाईँसँग गफ गर्छु भनेपछि गफ नगरी चित्तै बुझेन र पानी जस्तो सुकै परोस् गाइस, फोन जस्तो सुकै भिजोस्, आज हामी भ्लग एनी how निकाल्ने हो। मान्छेहरू पनि पुरा हामीलाई हेर्दैछन् क्या, यो यस्तो पानी परेको बेलामा कस्तो फोन निकालेर हिँडेको होला भनेर सोच्ला मान्छेले होइन। तर सोचे सोचौँ गाइज, मतलब भएन, हामी भनेको चिलमा आफ्नै पारामा भ्लग बनाउँदै बनाउँदै हिँड्ने, अनि त्यसपछि उहाँ गएर खेती सेती हेर्ने। अनि फेरि आज मैले हाम्रो बाबाको बुलेट लिएर आएको छु क्या, अनि बुलेट पनि घट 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 गर्दै कुद्दैछ, यो हिलोले होला सायद, यो हस्पिटलकै गाडी हो कहाँको यो मेची आँखा अस्पताल, मेची गाउँको गाडी पनि आएको छ यहाँनिर होइन। अनि मान्छेहरू आज फेरि यस्तो दामी धेरै म बाटोमा हिँडिरहेको छु, निकैको रोपाइ देखिरहेको छु क्या फेरि। अनि यो मौसममा रोपाइ भनेको त आमा मौसममा सुगन्धै भयो गाइस, हामीले त पुरा घाममा रोपेको थियो होइन, आज त पुरा पानीमा मान्छेहरूले माथिबाट पनि पानी छप छप छप, तलबाट पनि त्यस्तै, यस्तो दामी छ मौसम। अब खेतहरू हाम्रो खेत चाहिँ कस्तो भएको रहेछ होइन, अनि कतिको टाल्नुपर्ने भएको रहेछ, कोदालो सोदालो त बोकेर आएका छौँ। Now let's see. So finally guys हामी आइपुगिसक्यौँ खेतमा होइन। अनि पानी हेर्नु न, अरूको खेत त यो हाम्रो होइन, अनि पानी ट्याप्पै छ। अनि मान्छेहरू पनि उपर हुनुहुन्छ। आज फेरि रोपाइ रहेछ निकै मान्छेहरूको। मैले यो बाटोमा भने जस्तै दिदीले पुरा हामीलाई हेर्दै हुन्छ, केटाहरू के गर्न आयो भनेर होइन, चिनेको पनि हुनसक्छ, अस्ति हामीहरूको रोपाइको दिदीहरू पनि हुनसक्छ। अनि आज यतापट्टिको रोपाइ रहेछ, प्लटहरू पुरै मस्त। यो पानी लगाएको होइन गाइस, पानी परेको पानी हो र पानी एकदम दामी परेछ। त्यही भएरै हो म पनि यहाँ माटो पानी कटाउन आएको। पानी धेर भयो भने पनि यो बिउ सबै मर्छ अरे क्या, यहाँ यसरी यहाँ नै यहाँ पानी बढी भएको छ नि यो होइन। अब उठेका बिउहरू त मर्दैन, नउठेको बिउ त मर्छ। अनि हाम्रो चाहिँ अब पहेँलोबाट हरियो पनि फिराएको छैन क्या, धेरै दिन पनि भएको छैन नि त रोपेको, लगभग त्यही कति 25 गतेको होला है हाम्रो रोपाइ है, 25को रोपाइ आज कति 32 के एक हो, 32 होइन, आज 32 गते, 25को रोपाइ 32 भनेको 7 दिन एक हप्ताको रोपाइ हो। अनि एक हप्तामा के नै फिट्दियो भनेर हेर्न आएको। अनि पानी कतिको छ ऊ पर खेतमा भएको कल छ नि उपर, हो त्यो कल चाहिँ हाम्रो हो। अनि त्यहाँनिर नि अस्ति बोरिङहरू मोटरहरू जोडेको।
यो परालको जाग पनि हाम्रै गाई चाहिँ घरमा छ, जाग चाहिँ यहाँनिर छ होइन, यहाँबाट लाने ल्याउने गर्छौँ। र अहिले म चाहिँ यो के अरे हेलमेट सँगसँगै यो छाताभित्र बसेर त्यही त रोपाइ हुँदै रहेछ हाम्रै, अस्ति हाम्रै दिदीहरू हुँदो रहेछ रोप्ने होइन। आज त मस्त आनन्द भयो नि, आज जस्तो त कहाँ दिन थियो र। यहाँ फेरि हिजो आइलाएको रहेछ गाई यार, हिँड्न यस्तो गिरी छ, केही हुँदैन, माथि माथिबाट हिँड्नुपर्छ छेउछेउबाट। ओए उयोले स्कुल हिँड्नुहोस्। ए फरुवा फरुवा। सो गाई अस्ति हामीले घारी सारी सफा गरेको यो चिटिक्क भएको छ पछाडिपट्टि घारी सफा गरेर होइन। यहाँनिर छ है मम्मीले बसेर सफा गर्ने भाँडा पनि त्यही नै रहेछ। घारी यस्तो सब यो अदुवा होइन ए यो उयो हो के अरे बेसार, बेसार अदुवा भनेपछि बेसार हो गाई चाहिँ यो होइन।
बेसार,
बेसार रोपेको त ऊ त्यहाँ एउटा आँपको रुख छ, यतापट्टि एउटा लिचीको रुख छ।
कदमका बोट।
अनि यहाँ के के को बिरुवाहरू छ। कदमको बोट चाहिँ हामीले पानी खान भयो, कस्तो दामी फल फलेछ यार, हेर्न है,
यो फल हो,
खाँदा पनि हुन्छ नि यो फेरि फल त हो त।
फल हो यो।
अनि कदमको फल हो, हामी पहिला बच्चामा कति खान्थ्यौँ, यो मजाले पाएको भने नि अस्ति आउँदाखेरि थिएन गाई चाहिँ, अहिले कस्तो दामी फुल फुलियो यहाँ हेर्नु है। वाह
यो
यस्तो दामी छ नि, कुरै छोड्दै खान मिल्छ हौ।
खान मिल्छ यो।
हामीले कति खाएको नपत्याइ कमेन्टमा भोलि हेर, कमेन्टमा कमेन्ट आएको हुन्छ खान मिल्छ कि मिल्दैन भनेर क्या, हामी कति खान्थ्यौँ पहिला। सो गाई चाहिँ हेर्नु न यहाँ पानी बिउ
राम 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 राम।
बाफ्रे यार, यस्तो भएपछि त अनि सकिगयो नि यार बिउ पुरै। अनि तपाईँको यहाँ हेर्नु न यहाँ यतापट्टिको रोपै जम्मै पानीले खाइसक्यो क्या।
बिउ नै नदेखिने भएछ।
अब यो कता कटाउनु भने आन्टीहरूको त पुरै फिरिसक्यो। अब हरियो फिर्नु भनेको जियो गाइज, आन्टीहरूको हाम्रोभन्दा 2 दिन अगाडि थियो हेर्नु न, 2 दिनले कत्रो भिन्नता छ। सब पानी यहाँको पानी यता कटिङ हानेर आएर छ नि त, अनि पानी आली कटेर ओए यो आली कटेरै हानेर आएर छ हेरी। अनि यस्तो गएपछि त अनि सकिहाल्छ नि मुला। तर यो गयो भने यो त यो गयो भने यो खुट्टीलाई चाहिँ राम्रै हुन्छ, किनभने यहाँको पानी यता कटिङ भयो कि, तर यो खुट्टी चाहिँ जान्छ जस्तो थियो। तर उहाँबाट पनि पानी गइरहेको छ यार, यत्रो पानी जाँदैछ त्यही पनि कत्रो बगेको पानी चाहिँ आज कत्रो परेको, बिहानदेखि नै पर्दैछ। यहाँको पानी टालेको रहेछ, यहाँबाट गइरहेको छ। यस रोपो पुरै खाने रहेछ यार। यसमा यो आइडियामा त मै हेर्न यहाँ आइस गाई, यो पानीले गर्दाखेरि यो वरिपरिको खेत सबै
आली अनि आली सब भत्काइवरी अनि पानी परेर नि त
आमा हावाले फेरि त्यस्तो आइरहेको छ। यो सबै यो के अरे यो छेउछेउको रोपो जम्मै बगाएको होइन नि, यहाँभित्र रोपो छ पानीले डुबेको, यो खान्छ, यही हो रोपो खानु भनेको चाहिँ क्या। त्यही भएर अलिकति बिउ चाहिँ गाई हामीले खेतको डाली आली आलीमा राखेको छौँ वहाँनिर होइन। पछि यही कन्डिसन आउँछ भन्ने थाहा थियो क्या, कन्डिसनले डुबाउँछ भन्ने कुरा मलाई मस्त थाहा थियो, त्यही भएर यो यसरी राखेको थियो होइन। अनि यो पनि खुट्टी हाम्रो, यो पनि उपर त्यो कलसम्मको हो यो प्लट पुरै। यो दिदीहरू जहाँ रोप्दै हुन्छ त्यो रोपाइदेखि उताको चाहिँ हाम्रो होइन। तर कस्तो भयो भने भन्नु कलदेखि उतापट्टिको त खेतमा घाँस धानै छैन जस्तो भयो यार। के खानु यो पालि हो, के खानु? स्मृति के गर्दै हिँड्दैछ? के फरुवा गरौँ भयो?
भारी भयो मलाई।
राम राम राम। तर भिज न भिज, यहाँ मैले चाहिँ यहाँ मोबाइल बचाएको गाइज, अरूभन्दा पनि म चाहिँ यो भित्र छु होइन। फेरि हेलमेट पनि मस्त लगाएको छु, के भएर होइन हेलमेट सेलमेट लगाइवरी म चाहिँ हिँड्दैछु यहाँनिर।
हेलमेटमाथि छाता लगाइवरी भन्नु न, आफूले हेलमेटमाथि छाता लगाइवरी हिँड्नु भइरहेछ, मलाई चाहिँ यहाँ
अनि यो कसम भनेको म अघि नकिल्छ नि सबै रोपो मर्छ त्यसरी किल्छ भने आँखा हेर्न। अनि गाइज यो मैले चाहिँ हेलमेट लगाएको खोल्नै बिर्सेछु, जाडो थियो, जाडोमा मैले खुद्रुको चाबी निकालेर हिँडिहालेछु क्या। अनि आली पनि सानो छ, एकदम बिस्तारै हिँड्नुपर्छ, न त चिप्लेर खुट्टा झर्छ, त्यो माथि आजको हिलोमा नचिप्लिने त कुरै भएन। अनि गाइज अब फेरि खेतै हेरौँ खेत कस्तो छ भनेर। खेतको स्थिति पुरै नाजुक छ यार कसम। कुटीको चाहिँ लगभग धेरै पहेँलो हरियो फिरिसकेछ पहेँलोबाट होइन। अब यसो हेर्दाखेरि सायद यस्तै होला हरियो फिरेको पहेँलो भनेको टुप्पो पहेँलो हुन्छ नि त। यतापट्टि सबै यार पानीले रोपार चाहिँ खाएर यार यहाँ हेर्नु न बाक्लै रोपेको थियो, पुरै पातलो भएको छ। अलिअलि पानीमा डुबाएका छौँ हामीले बिउ, त्यही बिउले ऊ पर कुनामा डुबाइरहेको छौँ। त्यो बाक्लो भुलको जस्तो छ नि हो त्यो हो होइन। दिदीहरूमा परबाट कस्तो दुःखले उयो ल्याउँदै हुँदो रहेछ यार उपर दाईहरू मुठो हेर्नु है हो हातमा बोकेर।
होइन बिउ।
तर आजको दिन चाहिँ मस्त दामी छ है गाइज यार। यहाँ नै यो पर पर बिउ राख्यो भने हो यस्तो गाह्रो हुन्छ होइन। रोप्नेलाई त जसरी पनि पुऱ्याइदिनु पऱ्यो नि त। अनि फेरि आजको पानी त्यस्तै परेको छ होइन, छाता हल्लाएको मलाई हल्लाइदिइरहेको छ क्या।
यस्तै रहेछ गाई। अब म चाहिँ हल्का यो खन्ने ओर्ने गर्छु होइन, अनि खन्ने आएको हो म यहाँनिर। यसो पानी कटाउन सकेसम्म कटाउने कोसिस गर्छु, हल्का हल्का कटाएर अनि बाहिर निकाल्ने कोसिस गर्छु। हेरौँ कहाँसम्म हामी सक्छौँ हुनेछौँ, र भएन भने मम्मीहरूलाई भन्छु भरे मम्मी र बाबा आउनुभयो भने, मम्मी र बाबाले त अलिक एजुकेटेडै हुन्छ नि त, म जस्तो हुनुहुन्न। अनि अस्ति चाहिँ कसम यो खेतमा पानी थिएन, यो खेतमा पानी थिएन। खासमा चाहिँ म यो खेतमा र यो खेतमा पानी लाग्यो कि लागेन भनेर हेर्न आएको हो। र यो खेतमा र यो खेतमा पानी लागेको देख्दाखेरि म आफै अचम्म चकित पुरै भएँ होइन। त्यही भएर अब हल्का पानी कटाउँ। बिहार खुटीको पानी, बिहारमा कस्तो दामी धान आएको थियो, त्यो पनि पानीले गर्दाखेरि सर्लक्कै खायो यार। बोल्नै सकेको छैन, आवाज कतिको जाँदैछ त्यो पनि थाहा छैन। फेरि माइक ल्याउँछु भनेको यार गाइस, माइकको माया लागेर नि पानीमा जम्मै माइक बिग्रिन्छ भनेर हेर्नु नि कस्तो हलाउँदैछ। यहाँबाट पनि पानी कटिङ भइरहेको छ रोपेको। यहाँ आइज न है, यहाँ आइज न, हेर्न पानी परेको। तँलाई लडाइन्छ, अलिक नजिक आइज, लड्ला हावाले खेल्दैला। तेरो नाम पनि लुकुरी, हावा पनि लुकुरी नै हो, दुईवटा लुकुरीले फेरि यहाँ अनेक हुनसक्छ।
मेरो काम भनेको चाहिँ यही बोकेर आउने।
गाइज हेर्न पानी परेको कस्तो पर्दैछ। अनि यो पानी कहाँ कटाउनु हो क्या, पानी नपुगेर अस्तिमा पुरा ट्याङ्कीबाट ए मोटरबाट हान्नुपर्ने, भगवान्ले चाह्यो भने एकैछिनमा जम्मै थोक हुन्छ। यहाँ न रोपो डुबेर पुरै। अब यो सर्छ कि सर्दैन भन्ने कुरो हो क्या,
कत्रो पानी पर्यो हौ।
कत्रो बढ्दैछ हेर्न।
ला बिउ त गयो बगेर।
सबै यार पुरै
कत्रो पानी आमा हेर्न, भल भल भलै जाँदैछ अनि बिउ
कसम भनेको यार, यत्रो पानी यो खुटीको, यो खुटीमा तार्नु कहिले सक्नु क्या, तारेर यो कहिले सक्नु सम्भवै छैन यार गाइज यार। अब यो पानी यहाँ कटाएँ होइन, हेर्न यो स्पिड देख्दाखेरि तपाईँको यो खुटी नै भरिसक्यो क्या।
कत्रो भल छ पानीको। अनि
अब यहाँ बिउ चाहिँ हामीले यसरी राखेको छ यो भोलिको दिनमा सजिलो होस् भनेर होइन,
यस्तोले रोग थामिन्छ कि ऊ थामिँदैन नि, कहाँ थामिन्छ हौ?
केही हुँदैन।
यत्रो पानीको भल छ।
सबै गयो पानी पनि चाहिन्छ कि आम्मा पानी परेको त्यस्तै यार।
आमा म छातै बोक्न नसक्ने भइसक्यो गाइस। कस्तो हावा आइरहेछ, मलाई पनि लडाइदिन्छ जस्तो भइरहेछ। बाफ्रे हावा पुरै छड्के पानी परिरहेछ हेर्न गाइस, पुरै छड्के पानी परेर नि दादा लाउनु भएको। अनि यो यसले थाम्छ त? थाम्दैन नि, पानीले नै बगाइदिन्छ।
यसले यहाँ हेर, यहाँ हेर ल, मैले यो रेनकोटको के काम हो
राम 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 राम, सबै भिज्नु भयो त।
यस्तो भएर भिजेको छु होइन। रेनकोटको केही काम छ? यो के ब्रान्डको रेनकोट हो? नर्थ फेस जस्तो त हेर्दाखेरि यो च्याम्पियन अरे, यो च्याम्पियनलाई मान्छे पुरै भिजाएर यार गाइस।
च्याम्पियन राम्रो हुँदैन है यस्तो, यो नकिन्नु होला तपाईँहरू पनि, अलिक सचेत हुनु होला।
यहाँ हेर्नु न, लुतरुतै भइसक्यो भिजेर यार।
हेर्नु यहाँ रेनकोट अरे।
घाँटीसम्म लगाएको अरे, धन्न हेलमेट लगाएको छ, क्याप पनि छ। खेतमा आएको मान्छेको यार पानीले ल्याङ गरेर कता लगायो फेरि।
आया बिचरा पानीले गर्दा कता
गाडी उता हेरेर यहाँबाट हल्का यो हुन्छ होइन, हिलो हुन्छ,
यस्तो थुनाले मलाई त हुन्छ जस्तो लागेन। यहाँ पनि थुना चाहिँ थुनेको रहेछ कि, तर अझ मजाले पानी नकटोस् न भनेर मजाले थुन्दै हुनुहुन्छ यता। दादा चाहिँ फेरि एकचोटि रिचेक गर्दै हुनुहुन्छ होइन, कुन कुनमा थुने कुन कुनमा थुनिन भन्दै पोइन्ट आउट गर्दै गर्दै कोदालोको मिटले होइन। यहाँ चाहिँ अति नै धेरै बगिरहेछ। ऊ त्यहाँ अगाडि अगाडि पनि बग्न त बग्दैछ, तर अघि हामीले थामथुम चाहिँ गरिरहेछौँ होइन।
लडिन्छ होला यार। पानी परेर मेन अब कहिले पानी धेरै हुन्छ, कहिले थोरै हुन्छ।
अब यतिकोले भ्याउने हो कि होइन, अब यो पानी कटेन भने फेरि उम्रिँदैन अरे क्या यो नर्सरीको बिउहरू चाहिँ। त्यही भएर हेरौँ, कहिले अब पानी नै नभएर मोटरबाट लाउन पर्या हुन्छ, कहिले भने हेर्न यहाँ पानी कहाँ कटाउनु जस्तो पिर परिरहेछ क्या। अब जम्मैतिर टिलपिल टिलपिल छ, कटाउने ठाउँ पनि छैन, कता कटाउनु।
गाइज हाम्रो क्षमताले भेटे जति चाहिँ हामीले खेतमा आएर जम्मै गऱ्यौँ होइन, दुईजना भएर। अनि अब कता कता कटाउनु पर्ने यसो आफूले देखे जति र आफूले जाने जति चाहिँ हामीले गरेर यहाँबाट अब निस्किन लागेका छौँ होइन। धेरै बेर बसेन किनभने पानी वाइल्ड परेको छ। अहिले हामी रुखको तलतिर छौँ, जुन ब्याकग्राउन्डमा पनि देखिरहेको छ होइन।
र यो वाइल्ड परेको पानीमा धेरै बेर नभिज्ने, फेरि यो रेनकोटको पनि काम छैन गाइज यार, कसम भनेको। यो रेनकोट फेरि सही रहेछ, यो रेनकोटबाट पुरै पानी मेरो पेट छप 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 भएको छ क्या।
मेरोबाट अलिकति पनि पस्या होइन। यो रेनकोट चाहिँ एकदम हेर्दा मात्रै कतिको कि
अनि हेर्दा मात्रै यो अलिकति तातो तातो जस्तो, तर यसको काम दिँदैन रहेछ, मैले आजै देखेँ होइन।
छैन।
अनि अब हामी यहाँबाट गाइज निस्किँदैछौँ खेतबाट। अब बाटोमा फेरि भ्लग कसरी बनाउने यार, यस्तो गिदी पानी परेको छ। अघि त मर्दा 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 बल्ल बन्यो होइन, त्यही पनि ठिक छ, म एकदम खुसी पनि छु। अनि नचाहिएको पानी परेको छ र अहिले धेर पनि भएको छ र यो धेर भएको पानी कटाएको पनि छौँ हामीहरूले र फेरि पनि पर्छ थाहा छ। अब पानीको सुरु भर्खर हुँदैछ, साउन सुरुसँगै पानी सुरु र मेरो बर्थडे पनि कमिङ सुन गाइज होइन। अनि अर्को कुरा भनेको अब यहाँबाट हामी निस्किँदैछौँ, भरे मम्मीहरू आउनुहुन्छ होला, हामीले सकेसम्म हामीले गऱ्यौँ। अब योभन्दा अब के नै लाग्छ र होइन, अब कटाउनु पर्ने कुरा कटायौँ।
त्योभन्दा उता गर्ने ठाउँ पनि त छैन पानी।
अब हामी यहाँबाट घर जाँदैछौँ। तपाईँहरूको के छ, कस्तो छ स्थिति त्यतातिरको पानी? अहिले त अब मौसम सुरु भयो जस्तो लाग्यो मलाई, हिजोसम्म घाम थियो, आज मौसम त्यही त पानीको मौसम सुरु भयो जस्तो लाग्यो, हिजोसम्म घाम थियो होइन।
असार सुरु भयो जस्तो लाग्यो हौ।
अनि आज अब पानी परेको छ र यो पानी कन्टिन्यू हुन्छ जस्तो लागेको छ। मलाई हेलमेट पनि खोल्न मन लागेको छैन, सायद मलाई चिन्नुभयो होला।
2-3 दिनदेखि रेगुलर पानी परिरहेछ कि अब अझै कन्टिन्यू हुन्छ, यो रोकिँदैन।
र सो गाइज त्यसलाई हेरौँ न, अहिलेसम्म जाडो भनेको थियो, अहिले पुरा स्प्राइट खाँदैछ फेरि होइन, स्प्राइट मस्त खाइरहेको छ। अहिलेसम्म चाहिँ जाडो पो भन्दा मर्न आँटेको थिएँ, अहिले चाहिँ जाडो भएको छैन।
जाडो भइरहेछ, जाडो होस् कि गर्मी होस्, Sprite is all time season,
हो। So guys
all time favourite.
all time favourite. अब हामी एउटा बिर्ता बजार जाउँ ल,
किन
त्यसै surprise.
Surprise?
Yes so guys भिडियोको अन्तिमसम्म बस्नु होला होइन, अहिलेसम्म भिडियो हेर्दै हुन्छ भने अब अन्तिम पनि पुग्न लागिसक्यो।
जाउँ न,
र जतिजना नयाँ मान्छे आउनु भएको छ च्यानलमा, सबजना लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
पानी रोकिएछ त,
र बाहिरको मौसम यस्तो छ अहिले पनि होइन, खै
लगभग रोक्न थाल्यो पानी।
केही मात्रामा पानी रोकिरहेको छ, बाहिरको देखाउन सकेन ब्लर भएर होइन, ए हल्का रोकिँदैछ।
गाह्रै हुन्छ अहिले देखाउनु, तर पानी चाहिँ लगभग रोक्यो। जाउँ न वृत्त बजार, किन हो गाइजहरू, मकै किन छ, सरप्राइज भन्दै हुन्छ होइन, कत्रो ठुलो सरप्राइज हुन्छ होइन।
Yes, guys, let's see and watch. Guys Birta बजार पनि आइपुग्यौँ। स्मृति कोदालो बोकेर हिँडिरहेको छु होइन, यसलाई चाहिँ सरप्राइज भनेर हामी चक्लेट लिन लागेको। जेरी दाइ, जेरी ताजै हो? तातै छ? तातो भएको चाहिँ अझै दामी हुन्थ्यो नि त। सो गाइज म चाहिँ जेरी लिन आएको छु होइन, स्मृति र म यहाँ अहिले।
सरप्राइज चाहिँ यही हो।
तर सरप्राइज हो यो, हालिदिनु न मलाई आएर। अनि हल्का जाडो जाडो पनि छ, चिसो चिसो पनि छ। अनि यसो के जेरी सेरी लगौँ अनि घरमा हल्का बसेर खाऊँ भनेर बजार उयो खेतबाट उता उतै डाइरेक्ट कोदालो साथमा छ होइन। अनि दुईजना आएर जेरी लान लागेको छौँ, दाइ हालिदिँदै हुन्छ अनि प्याक गरिदिँदै हुन्छ। के खाएको अरे?
यो रसभरी
रसोई चाहिँ टेस्ट गरेको कि अरे होइन, दामी छ दामी। स्विट्सहरू सबै नमिठो भन्ने हुँदै हुँदैन होइन।
दामी लाग्यो।
स्विट्स पसलबाट स्विट्स लिइवरी हामी निस्किसकेका छौँ अब होइन, घरतर्फ लाग्दैछौँ। अब चाहिँ पानी पनि केही मात्रामा रोकिसकेको छ, अनुहारको गतिविधि पुरै बिग्रिएको छ। अनि हल्का सिमसिम सिमसिम त परिरहेको छ, लुगाहरू भिज्दैछ होइन। यो जुम्रा पार्ने खालको पानी पर्दैछ क्या अहिले चाहिँ आएर। अनि अब यस्तो गाइज घर निस्किँदैछौँ अहिले चाहिँ हामी होइन। दिदीहरू के बनाएको भाइ भनेर पुरा जिन्दगीमा त उयो के अरे अहिलेसम्म पनि हेर्दै हुन्छ क्या दिदीहरूलाई चाहिँ के रहेछ के रहेछ भनेर आएर। कहिलेकाहीँ समटाइम समटाइममा फेरि म यसरी भ्लग लिएर बजारमा पनि निस्केको नि समटाइम समटाइमै हो क्या। गाइज घर आइपुग्यो, बल्ल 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 पानीमा भिज्दै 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 सबै कामहरू सम्पन्न सकेर होइन।
सकेर
र अहिले चाहिँ अब चेन्ज लुगा सुगा चेन्ज गर्ने हो भने यो भित्रदेखि लिएर बाहिर सब भिजेको छ। यसो
मैले चाहिँ गरिनँ,
मेरो त यहाँ हेर्नु न, यहाँ रेनकोटहरू कलर यो सर्टको कलर यस्तो होइन नि फेरि,
आनन्द भयो। मेरो त एउटा केही भिजेको छैन, देखाउनु त यता मलाई, देखाउनु त यता। म त एउटा केही छेउछाउ काहीँ पनि भिजेको छैन क्या, कलर भरि भिजेको छैन।
ए छैन मेरो यो सर्टको कलर यस्तो होइन गाइज यो होइन, मस्त पुरै भिजेको छ यार। यस्तो मलाई रेनकोट लगाएर हुन्छ, यस्तो पनि रेनकोट हुन्छ क्या यहाँ
यो चाहिँ धेरै तान्दैन है।
लुत्रुक्कै पुरै भिजेको छ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो होइन अनि कमेन्ट गर्नु होला। र जतिजना नयाँ मान्छे आउनु भएको छ सबैजना सब्सक्राइब गरेर नबिर्सनु होला। आजको लागि भने बाई गाइज, फेरि आउनेछौँ हामी नयाँ भ्लग लिएर। Stay tune.